हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, यति बेला म नि सन्चै छु। धेरै भइसकेको थियो म चाहिँ भ्लगमा नआएको, आज भ्लगमा आउँदैछु। अनि आजको यात्रा मेरो गोर्खासम्म हुनेछ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्दै भिडियोतिर लाग्छु।
नाइट यात्रा हो गाडीमा, म चाहिँ धेरै पछि बसमा चढेँ।
हामी चाहिँ आज टक्क माछीवाला जाँदैछौँ।
सुजन भाइलाई कस्तो लागिरहेको ल है?
त जान त जा।
यति बेला उयो हुन्छ अरे, हामी बिचबिचमा अपडेट गर्नेछौँ होइन।
ल ल ल, हामीलाई चाहिँ गाडीमा चेक है। ल
आज बवाल इन्जोय हुनेवाला छ काका भतिजको।
अब ट्याक्क हाम्रो ब्याग,
अनि पहिलोचोटि फेरि बसमा म चाहिँ यसरी नाइट चढेको पनि।
अब हामी सिट हाम्रो यो है, यहाँ 500 टिकट काटेको हिजो है। के छ हामीलाई?
अनि हामी चाहिँ भर्खर बस पार्कबाट अगाडि बढ्दैछ।
म चाहिँ पहिलोचोटि यात्रा एकदम लचकदार कुद्न मिल्ने हुँदो रहेछ,
अनि के भन्न लागेँ मैले चाहिँ यो सिट चाहिँ सोचे भन्दा मजा आनन्द रमाइलो हुँदो रहेछ। त्यही नै हो, बिचबिचमा फेरि अपडेट गर्ने
यस्तो हुँदो रहेछ। यहाँदेखि भित्र चाहिँ यस्तो ढोका लाउने क्याबिन स्याबिन के के हुँदो रहेछ क्या होइन।
ल गाइज, हामी चाहिँ ट्याक्क बस पार्कमा
यति बेला हामी नयाँ बस पार्कमा छौँ। अनि सुजन भाइ र म यात्रा गोर्खाको छ। लगभग 6:40 गइसकेको छ।
देख्न सक्नुहुन्छ।
बसभित्र चाहिँ एकदम अँध्यारो छ, तर बाहिर चाहिँ उज्यालै छ होइन।
अँध्यारो होला नि त, बाहिर उज्यालो उज्यालै छ है।
सुजन भाइ, आज बबाल रमाइलो हुने छैन?
एकदम बबाल रमाइलो हुनेवाला छ आज। बिचबिचमा हामी तपाईँहरूलाई सब देखाउनेछौँ, हेर्दै गर्नुहोला।
अपडेट गर्नेछौँ कहाँ के कस्तो हुन्छ होइन।
आज चाहिँ अहिले चाहिँ ट्याक्क हामी बस पार्कमा छौँ, देख्न सक्नुहुन्छ यहाँको। अब चाहिँ यस्तो पानी पर्न लागेको छ, अब के हुन्छ है हेर्दै त्यही हो।
के अरे सुजन, यो
म पनि कालो देखियो तेरिको भएन क्या त्यो त
त मभन्दा नि कालो छ। यो पुस्तकारी हामीले चाहिँ यहाँ एउटा किनिसक्यौँ।
भएन क्या त्यो।
अब दुई भाइ च्याप्प
मारा गर्नु पऱ्यो। मै देख्छु आज, म त लास्टै कालो देखिँदो रहेछ।
मरे
ल यतिको भयो भने चाहिँ बल्ल हुन्छ क्या,
मभन्दा नि कालै हो। सुजन भाइलाई फेरि पुरा चिन्ता क्या, यहाँ कालो देख्यो भनेर।
काले भयो भने दिलवालै छु क्या त।
फ्यान्सी पुरै।
बाहिरलाई चाहिँ हान्ने हो क्या त यस्तो गरेर।
यसलाई म खुवाइदिन्छु। ल कस्तो हुँदो रहेछ यो होइन, साह्रो हुनेछ
एकदम साह्रो।
बनाएको।
ल हेर्दै गर्नु होला। ल गाइज, हामी चाहिँ बालाजु चोक आइपुग्यो। अब चाहिँ
त्यहाँबाट निस्किँदै आधा घन्टा लाग्दो रहेछ त,
बस पार्कबाट भित्र निस्किँदै आधा घन्टा लाग्दो रहेछ, बस यति लामो होइन।
लामो हुँदो रहेछ बालाचोक यति बेला। ल
अब चाहिँ बालाजु चोक आइपुग्यो है हामी गाइज है। अब चाहिँ सररै हो है, गाडी कहीँ रोक्दैन, सररै।
बाल खाने ठाउँ रोक्छ होला।
अब भात खाने ठाउँ होला सिधै। त्यही हो गाइज, रात परिसकेको छ। नाइटमा कहिले हिँडेको थिएन, यसमा चाहिँ पहिलो एक्सपिरियन्स हुँदैछ होइन, रमाइलो लागिरहेको छ म भित्रै होला।
पहिलो एक्सपिरियन्स। ल अब
त्यही हो गाइज,
यो धम्मरे जान्न भन्थ्यो यसलाई मैले जबरजस्ती ल्यायो क्या यसलाई।
जबरजस्ती ल्यायो क्या आउँदैन। ल म त जाँदिनँ, अफिस खोलेर बस्छु भनेर सोचेको थिएँ, अब जानै पऱ्यो, रमाइलो हुन्छ भन्ने कुरा अरे दाइहरूले होइन, त्यही भएर चल्दैको गाइज। ल हेर्दै गर्नु होला। एम दाइ भन्नु ल, केही भन्नु छ भने।
केही अहिले केही छैन।
हो बाटो
यति बेला चाहिँ हामी धार्के आइपुग्यौँ।
धार्के होइन हौ, सुरुङ मार्ग तल नागढुङ्गा आइहाल्यो, सुरुङ मार्ग झर्ने क्या हामीले ऊ यहाँ सुरुङ मार्ग
थाहा
मोबाइल देखिरहेको।
त्यही हो। यति बेला चाहिँ 5 मिनटको लागि रोके, पिसाब सिसाब फेर्ने, खाजासाजा केही खाने भए खाने भनेर। खै कहाँ हो यो? फाइनल्ली यति बेला चाहिँ हामी बेनीघाट आइपुगेका छौँ। अनि रातको 10:30 भएको छ। अब खाना खाने कुरो छ। सुजन के निन्द्रा पुगेको त?
ए म त लट्ठो भएको छु निन्द्रा आएर, भ्लग हान्नै बिर्सेछु नि त दाइ।
ल हान्नै बिर्स्यो, म नि निद्रा थिएँ।
तपाईँ निदाउनु भयो भयो? ए हामी त बिच बाटोमा आज सस्तो होइन।
अब
रमाइलो भनेर त बिच बाटो त कता नरमाइलो हो है घाँटी मलाई।
अहिले त नरमाइलो भयो।
काण्डुसँग त रमाइलो भएको थियो, त्यहाँबाट उँधो लागेपछि त नरमाइलो भयो नि।
खाना खाने हो नि त, खाना खाने क्या?
अनि ए आमा कति धेरै
पानी पर्न लाग्यो। अनि कतिवटा गाडी छ त, कतिवटा हेर्न कम प्याक छ त आमा, 5वटा छ हेर्नु उता
तिनवटा गाडी यता उतापट्टि
6-7वटा गाडी छ। अनि
कुन चाहिँ हो?
उता उता सुजनले गाडी बिर्सिहाल्यो, हराउने हो गाडी नम्बर थाहै छैन। ल हात धुने ठाउँ पनि प्याक छ यता, पानी पर्न लाग्यो। फाइनली हामी चाहिँ यहाँ गोर्खा आइपुगिसकेका छौँ होइन सुजन?
फाइनल्ली हामी चाहिँ गोर्खा आइसक्यो खानकोट।
यति बेला बिहानको 3:30, ठ्याक्क 3:30 भएको छ। यहाँ त अँध्यारो अँध्यारो पनि छ दुई भाइ। अब यहाँ दाइ भाउजूले ट्याक्क फोन गरेको छौँ होइन। अब
ए कति छिटो आइपुग्यो त, 6 बजीतिर पुऱ्याउँछ नि त्यो, 3 बजे ल्याइदियो
अँ त नि 3:30मै बजारमा कहाँ आइसक्यौँ।
बजारमा खानु बजारमा
अब घर पनि यही हो, यहाँ गेट सेट टक्क रेडी रहेछ आजको लागि।
भोलिको लागि। ए आज होइन आजैलाई।
अब भोलि होइन आज अब कति बेला सुत्ने हो, एकछिन सुत्नु पऱ्यो। नाइटमा त डेन्जर गाह्रो हुँदो रहेछ यार
एउटा किन देखाइन भने कालै हो
है। अँध्यारोमा त अनि कालै त देख्छ त नि। त्यही हो,
के को मूर्ति हो यो?
के को रहेछ यो?
बुद्धको।
बुद्ध रहेछ। बुद्ध आएन, अर्को बुद्ध रहेछ यहाँ होइन।
गाडी गाडी
हाम्रो मामा माइजूले दाउरा यसरी राख्नु भएको छ। यति बेला चाहिँ म यहाँ मामा घर आइपुगेको छु होइन। अनि दाउरा यसरी राख्नु भएको छ। मामा घरको यो सुन्तला सुन्तला
है तपाईँले गर्दा यता यति देखाएको थियो क्यामेरा।
होइन, यतै देखिरहेको थियो।
अँ देखाएको थियो।
यो चाहिँ कागती बोट, त्यही नै हो
चिचो फलाएको छ।
कागती। अथवा यति मात्र रहेछ है।
ठुलो हुनु ठुलो हुनु भएको छ।
दाउरा चाहिँ टन्नै राख्नु भएको रहेछ है। कागतीको बोट यो गुलाब सेतो
होइन ऊ हो क्या, के अरे के हो के हो, गुलाब होइन क्या त्यो,
गुलाब त यहाँ चाहिँ रातो
गुलाब गुलाब फुल गुलाब फुल लाई म त गुलाफै हो।
रोज क्या रोज रातो उयो अर्कै कलरको रहेछ, पिङ्क कलर। भयो बन्द।
यहाँ अर्कै, यहाँ सेतो, त्यहाँ रातो, यहाँ पहेँलो। यहाँनिर त भित्रभित्रै हिँड्दा हिँड्दा ऊ भइसक्यो त है। यता माथि नै हेर्नु न क्यामेरामा,
उयो केराको बोट रहेछ।
यो पाजुको घर होइन,
पाजु घरमा कोही छैन।
त्यो पाजु कहाँ बस्यो त उसो? ए माथि बसेको।
मकै पनि ठुल्ठुलो भइसक्यो।
कस्तो कस्तो प्याज हो कि यो? प्याज होइन
प्याज फुलेर यस्तो हो क्या, फुलेपछि यस्तो हुन्छ। यति थाहा छैन, गाउँको मान्छे हो नि त, फुलेपछि यस्तो हुन्छ क्या। अनि यो चाहिँ एकदम सुस्त चिसो हावा आइरहेको है।
त्यहाँ केरा
यो चाहिँ काँक्रोको बोट हेर नम्बरे,
दसैँमा आउँदा फलिरहेको हुन्छ है।
यो खुर्सानी, यो सानो सानो सुन्तला,
पहिला योबाट
आँपको बोट पनि रहेछ त, त्यो आँपको हो नि।
होइन यो के हो ल चिन्नु त यो
खै यो भ्यान्टा
भान्डा, भान्डाको तरकारी
बन्द। यहाँ मकै छोडाउँदैछु मामा घरमा। एक बाटा छोडाइसकेँ मैले, रोजन उठ्दै उठ्दैन। तँ छोडाउनु मन लाग्छ?
छोडाउँछ अहिले।
अनि ट्र्याक्टर आराम लाउँछ त।
यस्तो रातो हो यो, के भएर यस्तो रातो भयो चाहिँ एकदम?
यो खै अब गाउँमा चाहिँ अब राजा मकै भन्छ।
यो राजा रे, यो चाहिँ रानी,
गाउँमा रानी।
राजा रानी।
को
भयो, बन्द गर्नु।
धमरे चाहिँ यहाँ मकै छोडाइरह। अब चिया खाँदै हामी मकै छोडाउने कार्यक्रम छ। म नि खाइरहेको छु यता बाजु। मिठो है चिया। यहाँ त चैत वैशाखमा पनि डेन्जर जाडो हुँदो रहेछ, चिसो।
आज हिजो पानी पऱ्यो क्या।
अनि यता घुमा त
मकै छोडाउन काम गर्नु त्यहाँ।
होइन, म मकै पनि छोडाउँछु, चिनी खान्छु क्या।
म घरमै हो त, गाउँतिर जानु लाग्यो।
है।
अन्त के त्यो एउटा भिडियो चाहिँ पाउनु है ल।
बन्द गर।
नभन्नु भन्दा भन्दा एउटा भिडियो।
त्यो चाहिँ भुट्ने रे मकै।
फुल फुल उठ्छ होला है बरारै।
बरारा उठ्छ। एक माना हुँदा एक पाथी होइन, एक मुठी हुँदा तिन मुठी हुने मकै होइन। एक मुठी भुट्दा एउटा भुट्दा चाहिँ दुइटा हुन्छ।
त्यो ठुलो हुने हो नि त, त्यो फुल्लिएर।
ए, ठुलो। एक पाथी भुट्यो भने तिन पाथी हुन्छ, तिन पाथी भुट्यो भने नौ पाथी।
दुई पाथी।
एक माना भुट्यो भने तिन माना हुने होइन।
हो।
बन्द गर। म त यहाँ मेरो फेरि क्यामेराम्यान छ सुधर। आज चाहिँ सन्दीप दाईहरूको यहाँ म छतमा यो लगभग 5 तला, कति तला है?
यो लगभग 4 तला हो।
यसले 5 तलै पर्छ होला तलदेखि।
5 तलै रहेछ।
माथि आएको छु, एकदम टावरमा आएको जस्तो भइरहेछ। अनि ऊ हिमाल देखिँदो रहेछ, तर यो कुन हिमाल हो मलाई थाहा भएन।
त्यसो ऊ हो गणेश हिमाल होला सायद।
है। यहाँबाट चाहिँ एकदम
हाम्रो घर चाहिँ सायद यता हो, हाम्रो घर यता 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 ताकु साइड भइहाल्यो अनि घाम ट्याक्कै
रमाइलो देख्छ। राम्रो छ क्यामेरा पर्न फेरि क्या भिडियो चाहिँ खिचे यसले क्यामेरा चाहिँ हल्लाइदिए अब यहाँ।
मैले म उता हाम्रो घर देखाउला हो नि त।
अनि यता चाहिँ के अरे सुजन?
यता ऊ हो के अरे आरुघाट।
यता आरुघाट जाने बाटो
ऊ होइन, ऊ अर्को नि हिमाल।
त्यो अर्को नि
हिमाल देखियो यहाँनिर।
यहाँ त्यही भएर एकदम हावा चल्दो रहेछ, एकदम चिसो रहेछ है यो। अब त्यो डाँडाबाट झन् खत्रै देखिन्छ होला। यो चाहिँ चुली डाँडा रहेछ यहाँको।
माथि
यो डाँडाबाट बबाल रमाइलो भएको छ हामीलाई गोर्खा बसाइ, त्यही नै हो होइन सुधा?
आज चाहिँ हामी
अनि अब आज हामी काठमाडौँ जाने तर्खरमा छौँ। अनि भतिजा आज के भन्न चाहन्छ त, केही भन्छ?
म त त्यही हो गाइज, आज रमाइलो भयो, हामी आएको 2 दिन भयो है। अनि
दुईवटा भतिजाहरूको भतिजाहरूको के अरे व्रतबन्धमा आएको।
दुईवटा व्रतबन्धमा
क्यामेरा त यसले त हल्ला हल्लै गर्दो रहेछ।
रमाइलो भयो। अनि हामी अब
त्यही नै हो।
मेरो च्यानललाई नि सब्सक्राइब गरिदिनु होला, त्यही हो।
यसको पनि च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
भन्ने आएन अनि त्यही हो गाइज, अझै
एकदम रमाइलो भइरहेछ। लास्टमा एकचोटि म यहाँबाट यहाँको भ्यू देखाउँ। यो माथि
बादल आएको थियो देखाउनु, दामी देख्यो।
यतापट्टि चाहिँ यो रातो रातो देखेको चाहिँ गाउँपालिका भवन। यो चाहिँ कुहिरो एकदम डेन्जर आइरह। ए उता धावातिरबाट आइरहेछ कुहिरो।
यहाँबाट यता गयो भने चाहिँ गोर्खा बजार।
यहाँबाट यता लागि यो बाटो गयो भने गोर्खा बजार। यता अपोजिट साइडमा छ यो चाहिँ आरुघाट। अनि यता गोर्खाकै अन्य ठाउँ जस्तै माछी खोला, अनि उता
यताबाट काठमाडौँ पनि पुगिन्छ।
काठमाडौँ पनि पुगिन्छ। धादिङ हुँदै यो बाटो काठमाडौँ पनि पुगिने भयो। यहाँ चाहिँ नजिकैको यो चाहिँ यतापट्टि यो देखिरहेको चाहिँ सिखरे भन्दो रहेछ यहाँ चाहिँ। यो चाहिँ भिमसेन थापा गाउँपालिका वडा नम्बर 5 मै पर्छ। अनि यहाँ चाहिँ हिमाल देखिँदो रहेछ, गजबको हिमाल। ए अझ घाम लागिसकेको छैन, न त क्लियर देखिने रहेछ। त्यही नै हो गाइज, एकदम रमाइलो भयो हाम्रो गोर्खा बसाइ पनि होइन भाउजू। अब भन्दै अर्को भिडियोमा भेटौँला। धेरै भयो भिडियो नहालेको, कृपया तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अर्को भिडियोमा भेटौँला।
सब्सक्राइब,
बाई बाई सम्पूर्णलाई।
नमस्कार।